गण्डकी स्नान गरेर यहाँ आएर ध्यान गरेर बस्यो भने त्यो समयमा प्रत्यक्ष गाई कराएको, शङ्ख बजेको यस्तो आवाजहरू पाइन्छ र कसैले स्वेच्छाले यहाँ आएर कोही कल्पना गर्यो भने त्यो पुरा हुन्छ भन्ने मान्यता अनुसार यहाँ भक्तजनहरू आउँछन् र आफ्नो।
विश्वको सबैभन्दा ठुलो सालिग्राम यात्रा सेतिवेनि यात्रामा निस्केका हामी अहिले पाल्पा जिल्लाको यात्रापछि हामी गुल्मी प्रवेश गर्दैछौँ। यो गुल्मी को रिडी भन्ने स्थानमा आइसकेका छौँ। यो पुल कटिसकेपछि गुल्मी हामी लाग्नेछौँ र गुल्मीबाट कालीगण्डकी कोरिडोर हुँदै हामी सेतिवेनि यात्रा तय गर्नेछौँ र विभिन्न बाटोमा देखिएका विभिन्न दृश्यहरू हजुरहरूमाझ पस्किँदै हामी सेतिवेनीसम्मको यात्रामा आज लाग्नेछौँ।
दिदी कसरी हो यो? 200को एउटा, एउटा मात्र भन्नाले एउटा प्याकेट आधी मिल्दैन? 125, 200को त 100 हुन्छ होला नि आधी त।
तर
र 100को ल्याउनु।
दुई ल
अनि यो दुई यो कतिको त फेरि?
200
200को। अनि त्यसको आधी त यही चाहिँ त्यही चाहिँ हुन्छ होला नि बदाम राखेको, यो त छुट्टै भयो त फेरि, पाटै छुट्टै भयो। त्यसलाई 125। र त्यो बदाम राखेको ल्याउनु त्यसो भए।
यात्राको क्रममा देखिएको यो ठुलो पुल तीनवटा जिल्ला जोड्ने पुल रहेछ। गुल्मी, पाल्पा र स्याङ्जालाई जोड्ने एउटा तीनमुखे पुल भनेर परिचित रहेछ। अब हामी चाहिँ यो यात्राकै क्रममा यो तीनमुखे पुलको यात्रा गर्नेछौँ।
अहिले खाउँला।
हामी चाहिँ यात्राको क्रममा अहिले रिडीमा आइपुगेका छौँ। यो चाहिँ यहाँ तीनवटा जिल्ला जोड्ने पुल रहेछ। यहाँ चाहिँ उतापट्टि स्याङ्जा, यहाँ चाहिँ अहिले हामी गुल्मी र यसै गरी त्यो भाग चाहिँ पाल्पामा पर्दो रहेछ। यो तीन जिल्ला जोड्दो रहेछ यो पुलले। यतापट्टि पाल्पा अनि यो साइड चाहिँ स्याङ्जा र अहिले हामी भएको ठाउँ चाहिँ गुल्मी।
गुल्मी।
पुलले नै तीन जिल्ला जोडेको अब इतिहास यो पाल्पा, स्याङ्जा र गुल्मीमा देख्न पाइयो। हामी चाहिँ सेतिवेनि यात्राको क्रममा विभिन्न ठाउँहरूको दृश्यहरू अवलोकन गर्दै अहिले चाहिँ हामी रिडी भन्ने चाहिँ आफैमा प्रसिद्ध ठाउँ हो। यहाँ दुईवटा खोलाको सङ्गम स्थल छ। यताबाट काली बगेर आउँदैछिन् भने यताबाट गुल्मी अर्घाखाँचीतर्फबाट एउटा खोला बगेर आउँदैछ। अब चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ यो रिडीको तीनमुखे पुल। यो तीनमुखे पुल किन भनिएको भन्दा तीनवटा जिल्लालाई यहाँबाट तपाईँ पाल्पा पनि जान सक्नुभयो, स्याङ्जा पनि जान सक्नुभयो र अहिले हामी चाहिँ गुल्मीमा हिँड्दैछौँ। त्यसैले गर्दा तीनवटा जिल्ला जोड्ने भएको कारणले गर्दाखेरि यो पुललाई तीनमुखे पुल भनिएको भनेर हामीलाई एकजना स्थानीयले जानकारी दिनुभयो। सम्पूर्णमा नमस्ते। हामी चाहिँ अहिले अर्बेनी स्थित राम मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ हामी सेतिवेनि यात्राको क्रममा हामी विश्वको सबैभन्दा ठुलो विराट सालिग्राम यात्राको क्रममा बाटोमा पर्ने राम मन्दिर हो। रिडीबाट करिब आधी घन्टा अगाडि आइसकेपछि यो ठाउँमा आउन सकिन्छ। पहिला पहिला 90 जनाले आश्रय लिएर बस्नुहुन्थ्यो भने अहिले 35 जनाको हाराहारीमा आश्रय लिएर बस्नुहुँदो रहेछ। एकदम राम्रो छ यो। थोरै बाटोले गर्दाखेरि थोरै पछाडि परेको। यहाँ पहिला पहिला ठुलो मात्रामा दर्शनालहरू आउने, तर अहिले चाहिँ पहिला जस्तो नभएको यहाँ एकजना वृद्ध आमाले जानकारी दिइसक्नु भएको छ। यो एकदम बृहत रूपमा ठुलो छ मन्दिर। यो पहाडको घोचमा खोलो छ तलपट्टि काली नदी होइन। यो सङ्गम स्थल छ, अर्को खोलो पनि यताबाट बहिरहेको छ। यो ठाउँमा चाहिँ राम मन्दिर रहेको छ भने यहाँभन्दा माथि र यो शिवको मन्दिर छ। यसै गरी यहाँ यो चाहिँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ राम मन्दिर हो। यहाँ चाहिँ राम मन्दिर आश्रम पनि छ। यहाँ एकदम बृहत रूपमा ठुलो आश्रम छ। यहाँ आश्रय लिएर धेरै मान्छेहरू बस्नु हुँदो रहेछ। अहिले चाहिँ 35 जना मात्रै आश्रय लिएर बस्नु हुँदो रहेछ। एकदम रमाइलो र थोरै ओझेलमा परेको ठाउँ राम मन्दिर छ अहिले। आश्रम रहेछ नि त ठुलै।
ठुलै आश्रम रहेछ कि।
जान्छु नि, खर्च पानी चाहिए जान्छु, खर्च पानी ल्याउँछु, दिएर ल्याउने हो। अब म त्यहाँ दुनियाँभर आखान् खाखान् भन्ने मलाई छैन। त्यो अलिअलि दिएभरि अब मेरो बुवाले के भन्नुभयो भने, ए छोरी अब यस्तै पारो कर्मले दिएको घर हो, त्यस्तै छुटकारा भयो, खर्च लाने खाने गर, कसैको आश नगर भन्नुभएको कि बाबाले।
ए त्यहाँबाट नि यहाँ आउनुभयो।
अब यहीँ आएर सत्यावती गरेर बसेँ कहिले कहिले म यता सत्यावती, यहीँको सत्यावती हो।
सत्यवती पनि जान हो?
एक महिना गएर बसेँ, विचार गरेँ त्यहाँको पनि अलिक ठन्डी ठाउँ, एक्लो ठाउँ, जङ्गलको ठाउँ होइन। त्यसपछि
यहाँ त पुरानो ठुलै घर रहेछ नि, यत्र ठुल्ठुला घर होइन?
नि यहाँ त कति 90 जना बस्दा त कस्तो रमाइलो थियो है।
ए
ए पुराना पुराना बाबाहरू थिए, राति कीर्तन कति हुन्थ्यो, मान्छे गाउँको मान्छे कति आउँथ्यो। अहिले त गाउँको मान्छे पनि ए कार्तिक नुहाउन माघ नुहाउन भनेर लोडो लाएर आउँथ्यो। ए चल्काला चाहिन्न, आउन्न।
आउनन्।
केटीका दुलाहा मरे पनि लाउर जान्छन् कि बिहा गर्छन् होइन। हाम्रो पाला त्यो चलन थिएन।
थिएन, यस्तै यता आउने बस्ने आश्रममा।
यस्तै आफ्नो खुसी गर्ने, बस्ने, तपस गर्ने।
हजुरले बिहा गर्नुभएको थियो कि नै?
मेरो बिहा त 11 वर्षमा घर बसेँ, 11 वर्षमा बिहा भएको, 15 वर्षमा म विधवा भएको। अब 2-4 वर्ष वरपर गरेर कहिले माइत कहिले घर गरेर बसेर बिताएँ। त्यहाँबाट कहिले 3 वर्ष त्रिवेणी गएर बसेँ।
अहिले खान्छ खान्छ। हामी चाहिँ अहिले गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्ला हो यो भने पारिपट्टि पर्वत हो, त्योभन्दा पारिपट्टि स्याङ्जा जिल्ला छ। अहिले चाहिँ हामी हजुरहरूमा चाहिँ विश्वको सबैभन्दा ठुलो सालिग्राम भएको ठाउँ सेतिवेनि जाँदैछौँ। हामी अहिले सेतिवेनि यात्राको क्रममा चाहिँ अहिले अर्बेनी भन्ने ठाउँमा आइसकेका छौँ। हामी अर्बेनीबाट अब चाहिँ हामी सेतिवेनि यात्राको लागि यहाँबाट यात्रा तय गर्नेछौँ। भइसक्यो यहाँ त, भइसक्यो यहाँ त। त्यो पुल तरिसकेपछि शिलाको दर्शन गर्नेछौँ। तर्दैछौँ। पुल तर्न पाइन्छ नि है बाइकले, केही त भन्दैनन्। उतातिर छ पोखरा। ल हामी चाहिँ अहिले कालीगण्डकी पुल तर्दैछौँ होइन।
सालिग्राम भगवान जो स्याङ्जा पर्वत गुल्मी कालीगण्डकी र सेती खोलाको सङ्गम अवस्थित विश्व विराट सालिग्राम प्राकृतिक विष्णुको अवतार भनेर मानिएको छ। विश्वमा कहीँ पनि शालिग्रामको महत्त्व हुन्छ मात्र कालीगण्डकीमा। कालीगण्डकीमा अनेक प्रकारको सालिग्राम पाइन्छ, जस्तै चिल्लो आकार, गोलाकार, शङ्ख आकार, चक्र आकार लगायत अनेक प्रकारको सालिग्राम पाइन्छ। त्यसमध्येमा एक प्रकारको एउटा शङ्ख आकार विराट स्वरूप सालिग्राम भनेर यो शालिग्रामलाई मानिएको छ। र यस्ता पत्थरहरू कालीगण्डकीमा अन्यत्र छन्, तर विशेष मान्यता दिनुको कारण के छ भनेदेखि कुनै दिन यहाँ रातिको समयमा गण्डकी स्नान गरेर यहाँ आएर ध्यान गरेर बस्यो भने त्यो समयमा प्रत्यक्ष गाई कराएको, शङ्ख बजेको यस्तो आवाजहरू पाइन्छ र कसैले स्वेच्छाले यहाँ आएर कोही कल्पना गर्यो भने त्यो पुरा हुन्छ भन्ने मान्यता अनुसार यहाँ भक्तजनहरू आउँछन् र आफ्नो कल्पना अनुसारको भक्कल राख्छन्, त्यो पुरा हुन्छ। र त्यसपछि यस शालिग्राममा दर्शन गर्न, पूजापाठ गर्न आउँछन् र विशेष गरेर यस ठाउँमा समय समयमा मेला लाग्छ। त्यो मेला भनेको कालीगण्डकी स्नान गरेर शालिग्रामको दर्शन पूजापाठ गर्ने हो। विश्वमा अति दुर्लभ भएको यस कालीगण्डकीमा विराट स्वरूप सालिग्राम विष्णुको अवतार भनेर मानिएको विष्णुको अवतार शालिग्रामको दर्शन हुन्छ। जय हो नारायण हरि हरि।
अनि यो सालिग्राम विश्वको सबैभन्दा ठुलो सालिग्राम होइन? एउटा ढुङ्गालाई सालिग्राम हुन कसरी के हुन्छ कि सालिग्राम नै पहिले भनेर भेटाउने हो?
ल, त्यो कोही शालिग्रामको महत्त्व हुन्छ, जस्तै चिल्लो आकार, गोलाकार, शङ्खाकार, चक्राकार लगायत अनेक प्रकारको भनियो। त्यसमध्येमा एक प्रकारको एउटा शङ्खाकार सालिग्राम यहाँ हुनुहुन्छ। जस्तै यसको शिर भागमा चाहिँ पुवाल छ र यसको पश्चिम भागमा चाहिँ शङ्खको जस्तो खोपा परेको आकार छ तलबाट। त्यस कारणले अहिले चाहिँ यो नदीले ढाकिसक्यो।
यताबाट देख्न सकिन्छ अहिले नदीले।
अहिले पहिले यो ड्याम र त्यसरी यस चाहिँ शङ्खाकार सालिग्राम भनेर मानिएको छ।
ए भनेको शङ्ख आकारको।
यसको विशेषता भनेको कसैले स्वेच्छाले कोही कल्पना गर्यो भने त्यो पुरा हुन्छ भन्ने एउटा मान्यता छ। र यस ठाउँमा अब समय समयमा मेला लाग्छ, जस्तै कार्तिक एकादशी, माघ सङ्क्रान्ति, वैशाख सङ्क्रान्तिमा भव्य ठुलो मेला लाग्छ। र यो चाहिँ पूजापाठ अरू अन्य पर्वमा पनि पूजापाठ हुन्छ। पहिले चाहिँ यस ठाउँमा यो कालीगण्डकीको यो हाइड्रो पावर जुन मिर्मीमा ड्याम नथुन्दै यस शालिग्रामको परिक्रमा गर्न मिल्थ्यो, तलबाट घुम्ने ठाउँ थियो। र अहिले जति हामीले यो सालिग्राम देखिएको छ त्योभन्दा धेरै तल हामीले देखियो र त्यो चाहिँ सबै पुरिँदै गयो। र यस ठाउँमा चाहिँ अति यो यस ठाउँमा संरचना कुनै संरचना बनाएर पनि रहेन र परिक्रमा गर्ने ठाउँ बनाइदिएको थियो यो कालीगण्डकी प्रोजेक्टले, त्यो पनि अब कालीगण्डकीले कटान गरेर लैदियो। यसमा चाहिँ अति आवश्यक परिक्रमा गर्न त्यो पनि छैन र बाटोघाटो यताउता यो सबै बनाएको सबै गण्डकीले लैदिन्छ। र यो ड्याम थुनिसकेपछि ड्यामको कारणले यहाँको अस्तित्व कम भइरहेको छ यस ठाउँको। र शालिग्रामको महत्त्व भने चाहिँ यथावत छ। नारायण हरि हरि।
भनेको यो ड्यामले गर्दाखेरि यहाँ आउने जति संरचनाहरू बनाए पनि बाढीले लैदिन्छ।
रहँदैन रहँदैन।
यो त मुस्ताङबाट बगेको खोलो होइन कालीगण्डकी?
न यो कालीगण्डकी त अब मुक्तिनाथबाट आएको कालीगण्डकी भयो। यो सेती खोला भनेको यो यहीँ नजिकै पर्वतबाट आएको सेती खोला हो। यी दुईटा चाहिँ बढेर यहाँ कहिलेकाहीँ चाहिँ यो पुरै सालिग्राम पनि डुब्छ बर्खामा। असार साउन भदौ असोज यस ठाउँमा आउन सकिँदैन।
यहाँ त एउटा
गङ्गा नदीको चाहिँ 10,000 कली व्यतीत भइसकेपछि त्यसको महत्त्व हट्छ भनेदेखि कालीगण्डकीको महत्त्व हट्दैन। किन भन्दा कालीगण्डकीमा प्रत्यक्ष सालिग्राम विष्णुको निवास हुन्छ। ल नारायण हरि हरि। जय हो। ल यहाँ चाहिँ अब विश्वमा कहीँ पनि नपाइने विश्वको दुर्लभ भएको शालिग्रामको महत्त्व छ यस ठाउँमा। र चाहिँ यताबाट यो उत्तरबाट बगेर आएको यो कालीगण्डकीको महत्त्व छ भने यता यो पर्वत पूर्वदेखि पूर्व पर्वतबाट आएको यो सेती खोला छ, दुईटाको सङ्गम छ यहाँ। र चाहिँ दुईटाको सङ्गममा ठ्याक्क यो शालिग्रामको दर्शन गर्न पाइन्छ यहाँ।
यहाँ अनि रातमा चाहिँ सुनको गाई कराउने भन्ने
रातिको समयमा अब यहाँ कसैले पनि गण्डकी स्नान गरेर एक चित्त एक ध्यान भएर यहाँ तपस्या गरेर ध्यान गरेर बस्यो भने प्रत्यक्ष गाई कराएको, शङ्ख बजेको यस्तो आवाज प्रत्यक्ष पाइन्छ। र यो हामीहरू यहाँ चाहिँ अब ध्यान गरेर बस्दा हामीहरूले पनि सुनिएको छ भनेदेखि अरू भक्तजनहरूले पनि आएर प्रत्यक्ष दर्शन गर्नुभएको छ त्यो।
हो होइन?
हो, एकदम हो यो।
साइडबाट एउटा पाल थियो, हामीले केही न केही त्यहाँदेखि चढाएका पैसाहरू यसो राखिदिँदाखेरि खन्द्राङ खन्द्राङ गर्दै तलतिर जान्थ्यो, त्यो जानियो। त्योभन्दा अरू चाहिँ नि पाल केही पनि हामीले जानिएन। तर वास्तव के जानियो भन्दाखेरि यो मूल ढोका हो भन्ने चाहिँ नि हामीहरूले यतापट्टिबाट ढोका जस्तै आउने जाने हो।
कसरी पत्ता लाग्यो मूल ढोका हो भन्ने?
यो मूल ढोका हो भन्ने सपना यहीँ बसेका तीर्थयात्रु अथवा चाहिने भक्तहरू यहीँ सेवा गर्दै गर्दै जाँदा यहाँ आएर औषध दाहिने बायाँ सुत्दाखेरि यो ढोका आफै खुलियो,
ए, यो आफै आफै खुलेको यो?
आफै खुल्यो, आफै बन्द भयो।
ए।
भनेपछि केमा खुल्यो, के कसरी खुल्यो भन्दाखेरि ऊ त डराउनु पऱ्यो नि त, के आयो कसो आयो भन्नु पऱ्यो। उसले हेर्दाखेरि चाहिँ नि यताबाट धेरै लस्कर आएर भित्र पस्दाखेरि शङ्ख बजेको, घन्टा बजेको, धेरै चाहिँ नि ब्राह्मणहरूले पाठ पूजा गरेका हो, त्यस्तो केही देखियो भन्ने कुराहरू हामीले चाहिँ नि सुनियो। हामीले नदेखिएको कुरा हो, तर वास्तविक भन्ने हो भने यहाँ चाहिँ नि विष्णुको र शिवको सेवा, उनीहरू शिवको सेवा, सेवा सेवा भनेको हामीले गर्ने कुरा सेवा के
विष्णुको र शिवको सेवा भनेको? ए अँ, यहाँ भनेको विष्णुको र शिवको अवतार यहाँ हुनुहुन्छ।
अवतार विष्णु भगवान् सालिग्राम, सालिग्राम विष्णु भगवान्। 17 रात मैले उता आयो, रात एक्लै एक्लै राति आयो, सुत्यो, यहीँ बस्छु कि म यही मन्दिरकै आसपास, यहाँ पनि सेवा गर्छु, यता पनि गर्छु, लखरा लुखी मैले काम गर्छु, यता पनि गर्छु, यो घरै पनि यहीँ छ।
17 रात यहीँ बिताउनु भयो एक्लै?
र यो सेवा गर्दा गर्दै मन के भयो होला, अनि यहाँ आएर 17 दिन,
ध्यान बस्नुभयो।
अब होइन 17 दिन भनेको रात
17 दिनसम्म कहीँ जानु ओर्ने अन्न पानी केही पनि रातभरि।
रात 17 रात यहाँ चाहिँ नि उहाँका शरणमा परेर त्यहाँ बसियो। मलाई केही चाटले यहाँ चाहिँ नि मलाई सरकार भएन,
केही डराउन दिने ओर्ने छल छाम यताउता।
होइन केही जातै भएन। अब मसान घाट यही हो, दुनियाँभरको ल्याउँछन् यहाँ। अनि चाहिँ नि घर परिवार त्यो माओवादीको समस्या पनि आइराखेको थियो त्यही बेला हो, अझ अलिकति अगाडि त्यहाँबाट मलाई फाल्छन् गङ्गाजी भन्ने परिवारबाट र अरूले पनि त्यो भयो। त्यहाँबाट गएर फेरि 5-7 दिन त्यहाँ शिव मन्दिरमा त्यतिकै त्यहीँ बसेँ, लगभग 25-27 दिन सेवा गरेँ। तर उहाँहरूलाई चाहिँ नि के भयो त भन्दाखेरि उहाँहरूसित सामान्य भेट हुन दर्शन गर्न पाइने कुरो होइन, सपनाद्वारा हामी यहाँ यसरी छौँ भन्ने ओर्ने कुराहरू अब ती भए, आउने पनि भए जाने पनि भए, हामी गयौँ है भन्ने कुराहरू पनि उहाँहरूको केही आवाज पाइयो रातमा।
रातमा।
अनि आउँदा पनि हामी आछौँ है भन्ने, तर सपनाद्वारा के, सपनाद्वारा हो त्यो भयो।
ए।
त्योभन्दा बढी
यो सालिग्राम भेटेको कति वर्ष भयो?
यो सालिग्राम भन्नेको त यो प्रमाणित भएको त हेर्नु धेरै वर्ष भयो, धेरै वर्ष भयो।
यहाँ छ भन्ने प्रमाणित भएको कति भयो? धेरै वर्ष भयो। हजुर यहाँ बस्न लागेको कति वर्ष भयो?
म त 44 वर्ष भयो यहाँ बसेकै, 44 वर्ष।
ए, भनेको यो कति वर्ष भयो भेटेको भन्ने केही छैन,
यो त धेरै अगाडि परम्परा जो भयो, धेरै वर्ष अगाडि।
भगवान्को अवतार हुँदाखेरिको।
अब यो मैले मेरो तर्फबाट मैले बुझ्दा हजुरले चाहिँ नि खोजै पाउनुहुन्छ। जो वृन्दाले श्राप दिँदाखेरि, विष्णुलाई श्राप दिँदाखेरि के गर्नु पर्यो त, के भयो त भन्दाखेरि मैले श्राप दिन्छु जो लाग्छ जो भन्न वृन्दाले भन्दाखेरि त्यसो भए म के हुनुपर्छ भने पत्थर हुनुपर्छ भन्ने तिनीहरूको बात गर्नुभयो।
ए, वृन्दाले चाहिँ विष्णुलाई पत्थर हुनपर्छ भनेर श्राप दिँदाखेरि यहाँ चाहिँ यो विष्णुको अवतार सालिग्राम भनेर पुजिन्छ।
श्राप दिँदाखेरि म गङ्गाको नदीमा गङ्गातिरमा म पत्थर भएर बस्छु, सालिग्राम भएर बस्छु। एउटा पिपलमा वृक्षमा पिपल हुन्छु, झारपातमा तुलसा हुन्छु, अनि गएर यस्तो खर्यानमा चाहिँ कुश हुन्छु भनेर उहाँ नै पत्थर हुनुभयो भनेर त्यहाँ त हजुरले पनि भेट्नुहुन्छ त्यो, मैले झुटो बोले पनि हजुरले पनि भेट्नुहुन्छ कि त्यो प्रमाण यही अब स्वस्थानी आउँछ, त्यही स्वस्थानीमा नै निक्लिएको छ।
ए ए भनेको यो।
चाहिँ एकजना साथीले यो सालिग्राम भनेर यस्तो ढुङ्गो भेटाउनु भएछ। हामीले चाहिँ अब सालिग्राम भेटाउनको लागि यो ठुलो खोलो तरेर त्यो पारीको बगरमा गइसकेपछि भेटाउन सकिन्छ अरे। अहिले चाहिँ बाढीले चाहिँ सबै लैसकेको भनेर यहाँ भन्नुभयो। हामीले चाहिँ यो ढुङ्गो भेटायौँ है त।